देव संचार मिडियामा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरूबाट।
मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक। प्रधानमन्त्री बालेन शाहले बैंकमा 1 करोड 46 लाख रुपियाँ नगद भएको घोषणा गरेका छन्। उनले मुख्य आम्दानी सोसल मिडिया, फेसबुक, युट्युब, एक्सबाट भएको बताएका छन्। गृहमन्त्री सुदन गुरुङ, अर्थमन्त्री स्वर्णिम वाग्ले लगायत अन्य मन्त्रीहरूले पनि आफ्नो जग्गा, सुनचाँदी र बैंक ब्यालेन्सको विवरण सार्वजनिक गरेका छन्। सरकारी कार्यालयमा शून्य पेन्डिङ फाइल अभियान सुरु। आजदेखि सरकारले सबै सरकारी कार्यालयमा शून्य पेन्डिङ फाइल अभियान सुरु गरेको छ। फाइलहरू अनावश्यक रूपमा माथिल्लो तहमा नपठाई तल्लो तहबाट नै छिटो निर्णय गर्नुपर्ने निर्देशन दिएको छ। यसले सेवा प्रवाहलाई छिटो र प्रभावकारी बनाउने लक्ष्य राखिएको छ। काठमाडौँ उपत्यकामा स्मार्ट इलेक्ट्रिक साइकल जुम राइड्स आउँदै। नयाँ ट्रेक स्टार्टअप जुम राइड्सले काठमाडौँ उपत्यकामा करिब 200 स्मार्ट इलेक्ट्रिक साइकल लन्च गर्दैछ। एआई प्रविधि प्रयोग गर्ने यो सेवा रिङ रोडभित्र सञ्चालन हुनेछ। समय तथा टोकन आधारित मूल्य, क्युआर अनलक, एसओएस सुविधा र बिमा समावेश छ। यो सेवा सस्तो र पर्यावरण मैत्री हुने दावी गरिएको छ। नेपाल एयरलाइन्सको चिनिया विमान महँगो बोझ। नेपाल एयरलाइन्सका लागि खरिद गरिएको चिनिया विमानहरू अझ पनि महँगो बोझ बनेका छन्। मर्मत, स्पेयर पार्ट्स र सञ्चालन खर्च उच्च भएको कारण एयरलाइन्सलाई निरन्तर घाटा भइरहेको छ। दिक्तेलमा बाँदर र बन्ध्याकरण पाइलट कार्यक्रम सुरु। खोटाङको दिक्तेलमा बाँदरको संख्या नियन्त्रण गर्न बन्ध्याकरण पाइलट कार्यक्रम सुरु भएको छ। कृषकहरूले बाँदरले बाली नोक्सान गरेको गुनासो गरेपछि यो कदम चालिएको हो।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।